तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। प्रधानमन्त्री ओलीले दिए प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाब। डेडिकेट र ट्रङ्क लाइन विद्युतको बक्यौता 22 अर्ब रुपियाँ नै उठाउनु पर्ने। भारतको 5 दिने औपचारिक भ्रमण सकेर काठमाडौँ आइपुगिन् परराष्ट्र मन्त्री राणा। भारत भ्रमण सफल र फलदायी भएको भनाई। कमला नदी पुलबारे सरकारले चासो नदेखाएको अनसनरत युवाको गुनासो। युवाहरूको अनसनलाई स्टन्टको संज्ञा दिएको प्रति दुःख व्यक्त। बंगलादेशकी पूर्व प्रधानमन्त्री हसिना विरुद्ध 31वटा मुद्दा दर्ता। दर्ता भएका मुद्दामा 26 हत्या, 4 नरसंहार र एउटा अपहरणका मुद्दा। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा बंगलादेशलाई हराउँदै नेपाल समूह विजेता बन्यो। बंगलादेश 2-1 ले पराजित। प्रधानमन्त्री केपी शर्मा ओलीले डेडिकेट र ट्रङ्क लाइन विद्युतको बक्यौता रकम 22 अर्ब रुपियाँ नै उठाउनुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले डेडिकेट र ट्रङ्क लाइनका विद्युतीय उपभोक्ताहरूबाट सरकारले बक्यौता महसुल उठाउने बताएका हुन्। उनले बक्यौता रकम बापतको 22 अर्ब रुपियाँ उठाउनु पर्ने भए पनि पूर्ववर्ती सरकारले 16 अर्ब रुपियाँ छुट दिएर 6 अर्ब रुपियाँ मात्रै उठाउन लागेको भन्दै वर्तमान सरकार सबै रकम उठाउनु पर्नेमा पक्षमा रहेको बताउँदै सरकार बक्यौता रकम उठाउने पक्षमा भए पनि गलत प्रचार गरिरहेको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले सरकार र विद्युत प्राधिकरणका बीचमा कुनै मतभेद नभएको भन्दै सरकारले आवश्यकता अनुसार प्राधिकरणलाई निर्देशन दिन सक्ने बताएका छन्। उनले विद्युत प्राधिकरणमा एउटा व्यक्तिलाई हिरो बनाउनका लागि सरकार विरुद्ध गलत प्रचारबाजी गरिएको जिकिर गरे।
उद्योगीहरूले चलाइरहेको उद्योगको लाइन नकाट्नु, किनभने यो 8-10 वर्ष अगाडिदेखिको पेन्डिङ इस्यु, अनि यस पेन्डिङ इस्युलाई गोलमटोल गोलमटोल गरेर 22 अरब तिर्नुपर्छ भन्ने, 22 अरब तिर्नुपर्छ भनेका ठाउँबाट 6 अरब मात्रै तिर्नुपर्छ भन्नेमा 6 अरबमा ल्याइ पुर्याउने, अनि 6 अरब चाहिँ उठाउँछ कि भने जस्तो पारेर विद्युत लाइन काट्ने। पहिले पनि लाइन काटेको थियो, फेरि जोडेको थियो, किन काटियो, किन जोडियो, काट्दै जोड्दै किन भयो र 22 अरब असुल गर्नुपर्ने 6 अरब मात्रै किन भयो त? अहिलेको सरकारले उठाउनु पर्छ, उपभोग गरेको विद्युतको महसुल उठाउनुपर्छ, उपभोग गरेको छैन भने उठाउनु पर्दैन भने हो। उपभोग गरेको महसुल उठाउनु पर्दैन कसले भनेको छ र? मैले यसै रोस्टमबाट विद्युत महसुल उठाउनु पर्छ भनेर रिपिटेडली भनेको छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले पुँजी बजारमा उल्लेख्य सुधार हुनु राष्ट्रका घोषित उद्देश्य पूरा गर्न सरकारले लिएको नीतिको सकारात्मक संकेत भएको बताएका छन्। उनले पुँजी बजारको सुधार र निजी क्षेत्रमा लगानी गर्ने मनोबल सहित उत्साह देखिनु सकारात्मक पक्ष भएको बताए। उनले सरकारले जनतामा निराशा होइन आशा जगाउँदै जाने उल्लेख गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार संविधानको रक्षा र कार्यान्वयनमा दृढ रहेको बताए। उनले जनतामा रहेको निराशालाई आशामा बदल्ने प्रयासमा सरकार लागेको भन्दै सो अनुसारको परिणाम पनि आएको बताए।
अब यस सन्दर्भमा भन्नुपर्दाखेरि गत वर्षको तुलनामा चालु आर्थिक वर्षको साउन महिनामा मात्रै पनि राजस्व परिचालन र पुँजीगत खर्चमा वृद्धि भएको छ। यो एउटै महिनाको कुरा गर्दा पनि घर जग्गा कारोबार क्रमशः वृद्धि हुँदै गएको छ। यसैगरी पुँजी बजारमा उल्लेखनीय सुधार आएको छ भने निजी क्षेत्रमा लगानी गर्ने मनोबल सहित उत्साह देखिएको छ। राष्ट्रका घोषित उद्देश्य पूरा गर्न सरकारले लिएको नीतिको यो सकारात्मक संकेत हो।
यस्ता कुराहरूले अवश्य नै जनतामा निराशा होइन, आशावादिता जगाउँदै जानेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनको विषय साझा सवाल भएको भन्दै साझा ढंगले समाधान गरिने बताएका छन्। उनले संविधान कार्यान्वयनको 8 वर्षको अनुभव र देशको आवश्यकताका आधारमा संविधान संशोधन हुने बताउँदै देश र जनताको हितको पक्षमा, विकास र समृद्धिको पक्षमा हुने गरी संविधान संशोधन गरिने स्पष्ट पारे। प्रधानमन्त्री ओलीले एसपीपी सम्झौताको सम्बन्धमा कसैसँग कुराकानी नभएको स्पष्ट पारेका छन्। उनले आफ्नो शिष्टाचार भेटमा एसपीपी सम्झौताको सम्बन्धमा कुनै कुराकानी नभएको स्पष्ट पारे।
जस्ता कुरा अरू कुराहरू कुनै विषयमा चर्चा नभएको म यस गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। र एसपीपी पहिले एकपल्ट चर्चासम्म चलेको हो, त्योभन्दा अगाडि बढेको थिएन र अहिले बढाउनु पर्छ भनेर पनि कसैले भनेको छैन, कुनै प्रस्ताव पनि कतैबाट आएको छैन। त्यो कुरा म बताउन चाहन्छु यस सभामा।
प्रधानमन्त्री ओलीले वर्तमान सरकारसँग राष्ट्रिय हितको पक्षमा कुनै शङ्का नगर्न आग्रह गर्दै सरकारले राष्ट्रिय हितको प्रश्नमा कुनै सौदाबाजी नगर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारको मुद्दामा हदम्याद राख्नु नहुने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सभापति लामिछानेले भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राख्नु नहुने बताएका हुन्। उनले आफ्नो पार्टी भ्रष्टाचारको मुद्दामा हदम्याद राख्नु नहुने पक्षमा स्पष्ट रूपमा उभिने बताए। सभापति लामिछानेले 2 हप्तादेखि राज्यका विभिन्न तहमा दलितको सहभागिताको माग गर्दै माइतीघरमा आन्दोलन गर्दै आएका अभियन्ता खगेन्द्र सुनारलाई प्रहरीले पक्राउ गरेको भन्दै आपत्ति जनाउँदै दलितहरूले आफ्नो हक माग्नु गलत हो भनी सरकारलाई प्रश्न समेत गरे।
दलित अभियन्ता खगेन्द्र सुनारलाई प्रहरीले निषेधित क्षेत्र प्रवेश गर्न खोजेको भन्दै पक्राउ गरेको र तर उनलाई तत्काल अबेर राति रिहा गरेको भन्ने कुरा जानकारी आएको छ। म सरकारलाई सोध्न चाहन्छु कि खगेन्द्र जस्तै दलितहरूले आफ्नो हक माग्नु गलत हो? आफ्नो हक माग्ने जति सबैलाई मुख थुनेर बन्द गर्ने नीति या नियत हो कि सरकारले ऊ जस्ता अभियन्ताहरू र यस्ता देशैभरिका अभियन्ताहरूको आवाज सुनेर संविधानले निर्दिष्ट गरेको अनुसार राज्यका संरचनाहरूमा सहभागिता गराउने हो? यो कुरा सरकारले स्पष्ट पारोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूलाई सुरक्षा दिन सरकारसँग माग गरेका छन्। सांसद दाहालले त्रिभुवन विश्वविद्यालयका उपकुलपति, रेक्टर र रजिस्ट्रार सुरक्षाको कारण देखाउँदै कार्यालयमा अनुपस्थित भएको भन्दै उहाँहरूलाई सुरक्षा दिन सरकारसँग माग गरेका हुन्। उनले त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले के कारणले असुरक्षित भएका हुन् भन्ने कारण जानकारी गराउन पनि माग गरेका छन्। उनले राजनीतिक समस्या भए वार्ताद्वारा हल गर्न र अपराधजन्य समस्या भए कानुनी प्रक्रियाबाट नियन्त्रण गर्न आग्रह गरे।
कुलपति, रेक्टर, रजिस्ट्रारहरू सुरक्षा कारण देखाउँदै कैयौँ दिनदेखि कार्यालयमा उपस्थित हुन सक्नुभएको छैन। सत्य के हो? सत्य के हो हामीले थाहा पाउनुपर्छ। त्रिभुवन विश्वविद्यालयमा असुरक्षा हुन्छ भने अन्त सुरक्षा कहाँ दिन सकिन्छ? सरकार छ कि छैन? सरकार छ भने टियुमा सुरक्षा दिनु पर्यो। समस्या के हो? यदि राजनीतिक समस्या हो भने वार्ताद्वारा हल गर्नु पर्यो। यदि अपराधजन्य समस्या गुन्डागर्दी हो भने कानुनी प्रक्रियाबाट नियन्त्रण गर्नु पर्यो। कुनै पनि हालतमा टियुमा असुरक्षित छ भन्ने कुरा, यस्तो लज्जास्पद कुरा गर्न पनि सुहाउँदैन।
त्यसैगरी स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले सत्तारूढ दलहरू नेपाली कंग्रेस र नेकपा एमालेलाई त्रिभुवन विश्वविद्यालयको सम्पत्ति आधा आधा बाँडेर पार्टी कार्यालय बनाउन सुझाव दिएका छन्। उनले नेपाली विद्यार्थीहरूलाई विदेशमा लखटेर त्रिभुवन विश्वविद्यालयमा भागभण्डाको राजनीति गरेको भन्दै सम्पत्ति बाँडफाँड गरेर दलको नाममा दर्ता गर्न र पार्टी कार्यालय खोल्न सुझाव दिएका छन्।
रोपनी जग्गा छ, आधी आधी बाँटौँ र आफ्नो नाउँमा दर्ता, दलको नाउँमा दर्ता गरौँ, किनकि यो देश जनताको होइन दलको मात्र हो। तेस्रो कुरा, यो भ्रष्टाचारको मुद्दामा जुन म्याद र हद राख्ने कोसिस भइरहेछ, यो ठुला दलले 48 सालदेखि सरकार चलाएको कारणले आफूलाई चोख्नेलाई 5 वर्षको समय राखेको छ। त्यस कारणले यो भ्रष्टाचार भनेको भ्रष्टाचार हो, चाहे जहिले पनि गरोस्, जहिले पनि थाहा होस्। थाहा यदि 50 वर्षपछि भयो भने त्यो भ्रष्टाचारको मुद्दा भ्रष्टाचारको मुद्दा हुन्छ, त्यसलाई चोख्याउनु मिल्दैन। जुन 5 वर्षको समय दिएर भ्रष्टाचारलाई चोख्याउने र भ्रष्टाचार संरक्षक देश बनाउन खोजिएको हो, त्यो देशको लागि हाम्रो आपत्ति छ कि त्यस्तो हामी बन्न दिनु हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयलाई राजनीति मुक्त बनाउन नसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्षमतामाथि प्रश्न उठाएकी छन्। उनले प्रधानमन्त्रीले शिक्षालयमा राजनीति चाहिन्छ भनेर वकालत गर्दै हिँडेको बताएकी छन्।
फोन गरेर धम्क्याए भनेर, त्यो पनि केसको लागि, एउटा विभागीय प्रमुखको पदको लागि। यो दलीय राजनीतिकरणले देखाएको एउटा निम्त्याएको दुर्दशा हो सभामुख महोदय। तर यो त्यतिमा मात्रै सीमित चाहिँ रहँदैन, यसमा कार्यक्षमता र नियतको पनि प्रश्न उठ्छ।
उनले शिक्षक र प्राध्यापकले राजनीति गर्नुपर्छ भन्दै सेनापतिको रूपमा प्रधानमन्त्री बोल्दै हिँडेको भन्दै त्रिभुवन विश्वविद्यालयमा सुरक्षा हुनुमा प्रधानमन्त्रीको कार्यक्षमतामा प्रश्न उठेको उल्लेख गरिन्। राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पारित गरेको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 सभाबाट सर्वसम्मतिले पारित भएको हो। सरकारको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सभामा विधेयक प्रस्तुत गरेका थिए। मन्त्री चौरसियाको प्रस्तावलाई सभाले सर्वसम्मत रूपमा पारित गरेको राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गरे। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देवालले भारत भ्रमण सफल र फलदायी भएको बताएकी छन्। बिहिबार परराष्ट्र मन्त्री राणा भारतको 5 दिने औपचारिक भ्रमण सकेर अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ आइपुगेकी हुन्। सो अवसरमा विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री राणाले भारतमा रहँदा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गरेको बताउँदै प्रधानमन्त्री मोदीसँगको भेटवार्ता उपलब्धिमूलक रहेको दावी गरिन्। उनले 5 दिने भारत भ्रमणले नेपाल र भारत बीचको आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेख्य भूमिका निभाउने विश्वास व्यक्त गरिन्। उनले भ्रमणले दुई मुलुक बीचको मैत्रीपूर्ण, सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप मजबुत तुल्याएको दावी गर्दै भ्रमणले आगामी दिनमा उच्च तहमा सम्पर्क विस्तार गर्न तथा द्विपक्षीय संयन्त्र र आपसी हितका लागि सहयोग सहकार्य प्रबन्धन गर्न सहयोग हुने बताइन्।
उहाँले पनि नेपाललाई चाहिँ एकदमै माया गर्नुहुँदो रहेछ र यो कुराहरूमा अगाडि बढ्नलाई हाम्रो उहाँहरूले आफ्नो देशको यो संयन्त्रलाई पनि ती हाम्रै अगाडि अडाउनु भयो, यो यो गर्नु होला भनेर। र ओलीजीको जुन हामीले निमन्त्रणा लिएर गएको थियौँ त्यसलाई पनि उहाँले एकदम पोजिटिभली हेर्नु भएको छ, समय मिलाएर गरौँला भन्नुभएको छ। अब त्यो अब हेरौँ, अब आज the day will tail होइन। हामीले एक्सर्साइज होइन, उहाँहरूले एकदम सदासदा देखाउनु भएको छ र जति पनि संयन्त्रहरू छ यो सबै डिटेलमा कुरा गर्ने, त्यो चाहिँ अब सबै सुचारू रूपमा सञ्चालन हुन्छ भनेर भनेको छ र त्यहीको आशा गर्छु।
उनले भ्रमणका क्रममा भारत सरकारले नेपाललाई उच्च सम्मान गर्ने गरेको आभास भएको बताएकी छन्। उनले भारतका प्रधानमन्त्री मोदीसँगको वार्तामा व्यापार, पारवहन, ऊर्जा प्रविधि, लगानी, हवाई मार्ग, बाढी तथा डुबान समस्या, पञ्चेश्वर बहुउद्देश्य आयोजना, खेलकुद र सीमा पूर्वाधारका विषयमा कार्यान्वयन गर्दै लैजाने समझदारी भएको समेत जनाएकी छन्। धनुषा र सिरहा जिल्लालाई जोड्ने कमला नदीमा नयाँ पुल निर्माणको माग गर्दै आमरण अनसन बसेको आज तेस्रो दिन पनि सरकारले चासो नदेखाएको अनसनरत युवाहरूले गुनासो गरेका छन्। अनसनको तेस्रो दिन बिहिबार पनि सरकारले चासो नदेखाएको उनीहरूले बताएका हुन्। युवाहरूको स्वास्थ्य अवस्था बिग्रिँदै गइरहेको चिकित्सकहरूले बताएका छन्। अनसनमा बसेका युवाहरूको स्वास्थ्य स्थितिको चेक जाँचका लागि पुगेका चिकित्सक विपिन कुमार यादवले अनसनकारी युवाको स्वास्थ्य स्थिति कमजोर हुँदै गइरहेको बताएका हुन्। उनका अनुसार खाना नखाएकाले उनीहरूका ग्लुकोज तथा पानीको मात्राको अभाव भएको छ।
सब खाना पीना न खाए के तऽ ओहि दुआरे स्वास्थ्य पूरा बिगड़ल रहल, ओहि दुआरे हमसब ओकरा सलाइन पानी करि रहल छियै। लागि बिना पानीके आदमी नहि बाँचि सकै, ताहि दुआरे सलाइन पानी हमसब NS, RL, DNS इहे सब चलाबि रहल छी।
अहाँ सबके मतलब जल्दीसँ जल्दी ओ सब नहि खाना उना खैतै, पानि उनी नहि पीतै, ओकरा सबके समस्या औरो बिगड़ि सकै है। ओहिके लागि ओकरा सबके समस्याके लेल कहबी तऽ पानि नहि पीतै तऽ किडनी सबमे समस्या हो सके, ग्लूकोज सबके मात्रा नहि पुगतै तऽ ब्रेनो सब मतलब आवश्यकता गम्भीर हो सकै। एहि दुआरे ओकरा सबके जल्दीसँ जल्दी मतलब ई समस्या सबके समाधान कऽ कऽ अपन ई सब अनशन सब तोड़ऽके प्रयास कयल जाय।
यता आन्दोलनको नेतृत्व गरिरहेका प्रवीण यादवले मुख्यमन्त्री सतीश कुमार सिंहले युवाहरूको अनसनलाई स्टन्टको संज्ञा दिएको प्रति दुःख व्यक्त गरेका छन्। आमरण अनसनमा बसेको 3 दिन भइसक्दा समेत प्रदेश सरकारबाट हाल खबर बुझ्नसम्म कोही नआएको दुखेसो पोखेका छन्।
त्यसरी सुरु दिन नै भौतिक मन्त्री आउनु भएको थियो, त्यसपछि उहाँले अधुरै कुराहरू भनेर जानुभएको थियो। अब स्टन्टबाजी के छ कसरी छ उहीलाई भन्नु, हामी अब यो भन्दा भन्दै थाकिसक्यो एक्सप्लेन गर्दा गर्दै। अब राम भगवान जस्तो छाती चिरेर देखाउने पनि होइन, उहाँले अब के सोच्नुहुन्छ अब उहाँ अब सोच्नुहोस्, हामीले केही भन्नु छैन।
उनले अनसन बसेको पहिलो दिन भौतिक मन्त्री सरोज यादव भेट्न आए पनि हाम्रो माग सम्बोधन गर्ने प्रयास नगरेको आरोप लगाएका छन्। प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले देशमा शिक्षाको अवस्था विकराल रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले देशका अधिकांश सामुदायिक विद्यालयमा मुख्य शिक्षकहरू नपाइने समस्या विद्यमान रहेको भन्दै सरकारको ध्यान आकर्षण गराए। उनले एसईईमा 52% विद्यार्थी अनुत्तीर्ण हुनु यसकै नतिजा रहेको बताउँदै नेपाली समाजलाई कहाँ लगिँदैछ भन्ने कुरा शिक्षाको स्तर हेरेर नै थाहा हुने जिकिर गरे। उनले शिक्षा विधेयक अहिले संसदमा रहेको भन्दै यसमा आवश्यक विचार विमर्शन गर्न आग्रह गर्दै सरकारको नेतृत्व तहबाट काम हुन नसक्दा संविधानमाथि दोष दिएको बताए।
आजको जेनेरेसन तपाईँको रोबोट बनाइरहेको छु जस्तो मलाई लागिरहेछ। अहिले रोबोट बनाएर एक्सपोर्ट गरिरहेको छु मलाई लागिरहेको छ। किन खनालजीले अलिकता भन्नुभयो र पार्लियामेन्टमा हाम्रो चन्द्र भण्डारीजी हुनुहुन्छ, अहिले शिक्षा विधेयक हाउसमा छ। राम्ररी सोच्नुहोस्, राम्ररी विचार गर्नुहोस्। यो दुईटा धार जुन भन्नुभयो 80% कम्तीमा 70% विद्यार्थी 80% विद्यार्थीका स्कुल जुन छ त्यसको तपाईँको सबैले गीत गाइरहेको छ कि 52% फेल भयो, 52% फेल भएको छ सायद, होइन पास भएको छ, 52 फेल भयो, 48 पास भयो, 48 पास भयो। कसैले भन्दैन पनि त्यहाँ कि त्यहाँ शिक्षक तपाईँले सर्वे गर्नु 30% 70% तपाईँको स्कुल जुन सामुदायिक स्कुल छ त्यसमा म्याथमेटिक्सको टिचर, साइन्सको टिचर, इङ्ग्लिसको टिचर, नेपालीको टिचर छैन। 70% तपाईँको सामुदायिक विद्यालयमा यो मेन शिक्षकहरू छैन।
प्रथम राष्ट्रपति यादवले देशमा 80% खाद्यान्न बाहिरबाट आउने गरेको भन्दै यस्तै प्रकारले देशमा समाजवाद नआउने बताएका छन्। Trekking agency association of Nepal टानको महासचिव पदका उम्मेद्वार सोनाम ग्याल्जेन शेर्पाले राजनीतिबाट अलग गराई ट्रेकिङ व्यवसायीहरूको हितमा काम गर्न बताएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासचिव पदका उम्मेद्वार शेर्पाले यस्तो बताएका हुन्। उनले सागर पाण्डे समूहबाट महासचिव पदमा उम्मेद्वार रहेको भन्दै व्यवसायीहरूले निर्वाचन जिताए टानलाई राजनीतिकबाट अलग गराउने प्रतिबद्धता जनाए। उनले टानले मुलुकभरका पुराना पद मार्गको संरक्षण र नयाँ विकल्प खोज्न छोडेर राजनीतिक पार्टीको नेता जन्माउने थलोको रूपमा अहिलेसम्म प्रयोग भएको बताउँदै सागर पाण्डे नेतृत्वले टानलाई राजनीतिकबाट अलग गराएर पर्यटन व्यवसायीहरूको हितमा काम गर्ने संस्था बनाउने जिकिर गरे। शेर्पाले पुराना पदमार्गहरू हराउँदै गएको भन्दै महासचिव पदमा जिताए Annapurna round, Annapurna base camp र सगरमाथा जाने लोकप्रिय जिरी सगरमाथा पदमार्ग संरक्षण गर्ने बताए।
किसिमको नयाँ ट्रेकिङ कम्पनीहरूलाई ट्रान्सपोर्टेसनको सम्बन्धीमा जुन किसिमको उनीहरूलाई चाहिँ समस्या परिरहेको छ, यहाँबाट मन्थली लानुपर्ने, बिहानै फेरि मन्थलीबाट यहाँ लिएर आउनुपर्ने, यो कुराहरूलाई हामी सहजीकरण गर्न सकेसम्म हामी चाहिँ के अरे यो सिजनको बेला चाहिँ हामी केही नभए पनि दुई चारवटाबाट सुरु गरेर हामीले चाहिँ मन्थली एयरपोर्ट काठमाडौँ र काठमाडौँ टु मन्थली एयरपोर्टमा चाहिँ हामी दैनिक रूपमा सटल बसको व्यवस्था गर्ने व्यवस्थातिर पनि हामी सम्पूर्ण पर्यटन व्यवसायीहरूसँग चाहिँ सल्लाह गरेर र पर्यटक यो के अरे ट्रान्सपोर्ट एसोसिएसन छ उहाँहरूसँग सहकार्य हामी त्यसको व्यवस्था गर्नेतिर पनि लाग्नेछौँ।
उनले टानलाई 753 स्थानीय निकायसँग सम्बन्ध विस्तार गरेर टिम्सको रकम पर्यटन बोर्ड, नेपाल सरकार, स्थानीय सरकार र टानले चलाउने वातावरण बनाउने बताएका छन्। साताको कारोबारको अन्तिम दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 6.01 अङ्कले बढेर बन्द भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से सूचक 6.01 अङ्कले बढ्दै 2974.46 बिन्दुमा उक्लिएको हो। अघिल्लो दिन नेप्से सूचक 2.11 अङ्कले बढ्दै 2968.44 बिन्दुमा अडिएको थियो। बुधबार 18 अर्ब 54 करोड 90 लाख रुपियाँ बराबरको सेयर कारोबार भएकोमा बिहिबार कारोबार केही बढ्दै 19 अर्ब 16 करोड 6 लाख रुपियाँ बराबरको भएको छ। आज सबैभन्दा बढी साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको 1 अर्ब 3 करोड 93 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ भने अरुण भ्याली हाइड्रोपावरको 47 करोड 47 लाख 8 हजार रुपियाँ बराबरको र हिमालयन रिइन्सुरेन्सको 44 करोड 80 लाख 95 हजार रुपियाँ बराबरको कारोबार भएको छ। यस्तै बिहिबार 132 कम्पनीको सेयर मूल्य बढ्दा 109 कम्पनीको मूल्य घटेको छ। 3वटा कम्पनीको मूल्य भने स्थिर रहेको नेप्सेले जनाएको छ। आज banking development bank, finance hotel तथा पर्यटन हाइड्रोपावर र म्युचुअल फन्ड समूहको उपसूचक बढेको छ भने बाँकी अरू समूहको उपसूचक ऋणात्मक भएका छन्। आज Taragaun Regency hotel, Narayani development bank, Jyotishi Bikas bank, corporate development bank, Sindhu Bikas bank, Saptakoshi Bikas bank र थ्री स्टार हाइड्रोपावर कम्पनीको सेयर मूल्य 10% बढेको छ भने एमबिए एसबीएल डेभलपमेन्टको मूल्य 10% नै घट्न पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा नयाँ सरकार गठन भएदेखि अहिलेसम्म पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध 31वटा मुद्दा दायर भएको छ। हसिना विरुद्ध बुधबार थप 9वटा मुद्दा दायर भएसँगै अहिलेसम्म 31वटा मुद्दा पुगेको हो। दर्ता भएका मुद्दामा 26 हत्या, 4 नरसंहार र एउटा अपहरणका मुद्दा रहेको बंगलादेशका सञ्चार माध्यमले जनाएका छन्। शेख हसिनाको पालामा सन् 2010मा अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आईसीटी स्थापना भएको थियो। यो न्यायाधिकरण सन् 1971मा बंगलादेशको स्वतन्त्रता आन्दोलनका क्रममा भएको हिंसाको छानबिन गर्न स्थापना गरिएको थियो। बंगलादेशको अन्तरिम सरकारले हसिना विरुद्ध परेका उजुरीहरूको सम्बन्धमा संयुक्त राष्ट्रसंघको निगरानीमा छानबिन गर्ने बताएको छ। अन्तरिम सरकारका कानूनी सल्लाहकार प्राध्यापक आसिफ नजरुलले शेख हसिनालाई कमान्ड दिने जिम्मेवारी रहेको भन्दै विद्यार्थी आरक्षण आन्दोलनका क्रममा ज्यान गुमाएका घटनामा हसिनाको भूमिकाको छानबिन गरिने बताउनु भएको खबरमा उल्लेख गरिएको छ। युक्रेनले रुसको मस्कोमा अहिलेसम्मकै ठूलो ड्रोन आक्रमण गरेको छ। पछिल्लो समय रुसको क्रुज क्षेत्रमा आक्रमण गरेर 1200 वर्ग किलोमिटर क्षेत्र कब्जा गरेको युक्रेनले गैराती आफूले प्रहार गरेका मध्ये अहिलेसम्मकै ठूलो ड्रोनबाट मस्कोमा आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रुसको रक्षा मन्त्रालयले युक्रेनले आक्रमणका क्रममा 11वटा ड्रोन खसालेको र त्यसमध्ये एउटा युक्रेनले प्रहार गरेको मध्ये अहिलेसम्मकै ठूलो रहेको जनाएको छ। मस्कोलाई लक्षित गरेर प्रहार गरेका केही रकेट र ड्रोनलाई 38 किलोमिटर परको पोलोट्स्क शहरमा खसालेको रुसले जनाएको छ। युक्रेनले कहिलेकाहीँ रुसमा आक्रमण गरे पनि मस्को लक्षित आक्रमण निकै दुर्लभ मानिन्छ। मस्कोमा भएको आक्रमणपछि स्नोकोबी, डोमोडेभोको र जोकोवस्की विमानस्थलमा रातभर अस्थायी प्रतिबन्ध लगाइएको थियो, तर तीनवटै विमानस्थल अहिले सामान्य अवस्थामा सञ्चालनमा आएका छन्। रुसले यो आक्रमणको उपयुक्त जवाब दिने चेतावनी दिएको छ। अब खेल समाचार।
घरेलु टोली नेपाल समूह ए को विजेता बन्दै साफ अन्डर 20 च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको समूह ए को खेलमा बंगलादेशलाई 2-1 गोलले अन्तरले पराजित गर्दै नेपाल अन्तिम चारमा प्रवेश गरेको हो। नेपालको जितमा खेलको 17औं मिनेटमा समीर तामाङ, 19औं मिनेटमा अविनाश स्याङतानले गोल गरे। बंगलादेशका इस्लामले खेलको 43औं मिनेटमा पेनाल्टी मार्फत गोल गरे। यो जितसँगै नेपालले दुई खेलमा 6 अङ्क जोडेको छ। बंगलादेशको दुई खेलमा 3 अङ्क छ। नेपाल र बंगलादेश यसअघि नै सेमी फाइनलमा पुगिसकेका छन्। यो समूहको श्रीलङ्का श्रृङ्खला भने लगातार दुई खेलमा हार बेहोर्दै समूह चरणबाटै बाहिरिसकेको छ। प्रतियोगितामा समूह चरणको अन्तिम खेलमा भोलि समूह बीका भारत र मालदिप्स खेल्दैछन्। यो खेलबाट सेमी फाइनल समीकरण पूरा हुनेछ। यो समूहको अर्को टोली भुटानले पनि अन्तिम चारमा पुग्ने सम्भावना कायमै राखेको छ। सेमी फाइनलमा एउटा समूहको विजेताले अर्को समूहको उपविजेतासँग खेल्नेछ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। प्रधानमन्त्री ओलीले दिए प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाब। डेडिकेट र ट्रङ्क लाइन विद्युतको बक्यौता 22 अर्ब रुपियाँ नै उठाउनु पर्ने। भारतको 5 दिने औपचारिक भ्रमण सकेर काठमाडौँ आइपुगिन् परराष्ट्र मन्त्री राणा। भारत भ्रमण सफल र फलदायी भएको भनाई। कमला नदी पुलबारे सरकारले चासो नदेखाएको अनसनरत युवाको गुनासो। युवाहरूको अनसनलाई स्टन्टको संज्ञा दिएको प्रति दुःख व्यक्त। प्रधानमन्त्री हसिना विरुद्ध 31वटा मुद्दा दर्ता। दर्ता भएका मुद्दामा 26 हत्या, 4 नरसंहार र एउटा अपहरणका मुद्दा। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा बंगलादेशलाई हराउँदै नेपाल समूह विजेता बन्यो। बंगलादेश 2-1 ले पराजित। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।